ओहो, खर्रक्क बास्ना आएको छ, एकदम नै अर्ग्यानिक टिमुर, अर्ग्यानिक घिउ हाम्रो बाबुको लागि सम्झेर पठाइदिनु भएछ हाम्रो शेर्पा ब्लक 138 को दाजुले हजुरको ठुलेको हातमा। ओहो लो अप्पा, हाम्रो बाबु मक्ख पर्ने भयो घिउ भात खान पाएर। म झन् धेरै मक्ख, टिमुर देखेर ठुले मक्ख। दाइ धेरै धेरै धन्यवाद, हामी त मक्खका मक्ख छौँ यहाँ। आज चाहिँ खसीको करङलाई ठुलेले भन्नुभएको सरङ पार्ने अरे। अब मिठो गरेर सरङ सरङ गरेर खानुपर्छ। कस्तो मिठो बास्ना आएको त हजुर। आम्मा गुन्डा आउँदैछ। ल, पाक्दैछ मजाले। अब सागलाई झान्नुपर्छ यसमा। नमस्ते, यहाँहरूको मायाले गर्दाखेरि आज हामी फेरि पनि मिठो खानाको साथमा उपस्थित भइसकेको छौँ।
नमस्ते।
हाम्रो सानो बाबुको केही समयको लागि ब्रेक छ। हजुरहरूले देखिसक्नु भएको छ यहाँ करङ नै करङ छ। आज चाहिँ हामीले हाम्रो स्पेसल
खसीको करङ, मटन करङ।
मटन करङ, मटन रिब्स, अनि हामीसँग छ यहाँ ग्रेभी अनि अलिकति सलाद, अनिखेर यहाँ साग पनि छ। साग नछुटिने कुरै भएन। हजुरको ठुलेको एकदम नै फेभरेट अकबरे डल्ले, आमामामा के के हो के के, यसको चाहिँ बास्नाले नै नाखै मलाई चाहिँ बेहोस बनाउन खोज्छ।
ल, अब धेरै धेरै के कुरा गरिरहनु होइन, भक्का खाउँ। खानु अगाडि चाहिँ तपाईँहरूको पनि भोजन हुने बेला भएको छ भने शुभ भोजन, अनि पकाउँदै हुनुहुन्छ भने एकदमै मिठो मिठो भोजन पाकोस् तपाईँको आज चुलोमा आज चाहिँ भन्दै आजको हाम्रो खाइ चढ्ती कला सुरु गरौँ है।
शुभ भोजन।
शुभ भोजन।
चरालाई दिए जस्तो भन्नुहुन्छ, चरालाई दिए जस्तै पर्छ फेरि सुरुमै।
ठिक छ त नि। हामी त भटाभट लाग्यौँ है कार्यक्रमतिर।
तातो छ है, तातो छ है।
या तातो रहेछ, पर्दैन, हातैले लाउँछु म फेरि, मलाई त तातो ठिकै ठिकै पनि हुन्छ।
जाडो लगाइदिउँ हो।
ल,
मैले चाहिँ तातो र पिरो भनेपछि यो चाहिँ म चाहिँ निकालेर यता राख्नु पर्ला।
ओहो, मजाको तातो छ त। शुभ भोजन फेरि।
शुभ भोजन। सुरु गर्नु, सुरु गर्नु। म चाहिँ लगाएर नै खान्छु यसमै।
औ, सही मिठो भएछ। थोरै टोक्दैन त।
नुन लागेछ।
मजाले।
मैले प्रायः खाना बनाउँदाखेरि यो नुनै नचाख्ने बानी चाहिँ साह्रै नराम्रो छ कि।
तर सधैँ ठिकै हुन्छ नि त।
तपाईँलाई त्यो हड्डी हाल्नलाई यहाँ पिलो उतापट्टि साइडमै राख्नु, त्यता माथि राख्नुभयो भने कता सजिलो हुन्छ त्यतै राख्नु न।
मिठो भएछ हौ रस त पातरी।
मिठो।
सडक्क धुवाँ निकाल्दा जस्तो हुन्छ त। साग चाहिँ कस्तो भयो त? घिउ हालेर पकाएको मेथीको साग है, एकदमै मिठो भएछ।
दाजु धेरै धेरै धन्यवाद घिउको लागि।
हाम्रो यो घिउ चाहिँ शेर्पा ब्लक 138 चलाउनु हुने दाइले चाहिँ उहाँ नेपालदेखि आएको अरे, घरदेखि नै, अनि हामीलाई ल्याइदिनु भएको छ छोराको लागि भनेर। फेरि बाबुआमाले पो खाइदियो हुन्छ यहाँ त।
सुत्केरीको नाम गरे खानु है, खानु मासु।
हड्डी यता लगाइदिनु, म यता राख्छु।
उता राख्छु है। आहा, साह्रै मिठो स्वाद आयो।
सुकमेल।
धेरै मजाको पकाएको छ आज तिमीले, मसला ठिक्कको, कसिएर पनि होइन, कम्ती पनि होइन। प्याजको पिरो त नाकतिर पो।
मलाई नि एउटा दिनुहोस् न। धन्यवाद।
नाकतिर।
उफ्रिन्छ नि त। तरकारीको रस छ है साँच्चै।
या। हल्का बस्छ, कस्तो मिठो भएको।
यो चाहिँ मलाई चुस्न खुब मिठो लाग्छ।
हाम्रोतिर त ठुल्ठुलो मठा पनि कति सस्तोमा पाउँथ्यो, यहाँ त लगभग प्राइस त गोटा गन्ती गर्ने टाइपकै महँगो छ है यसले। आहा, ल।
धेरै गाह्रो पऱ्यो क्या हो?
होइन, यो हड्डीमा मासु बसेको गाह्रो लाग्छ मलाई। त्यही माथि करङमा त झन् नै मासु बस्यो भने मलाई पो छटपट हुन्छ।
है?
मिठो।
टिमुर पनि दाइले पठाउनु भएको टिमुरमा हो नि त।
टिमुर चाहिँ मिठो छ झन् है, फ्रेस टिमुर। त्यो मलाई
खनाएर खानु न।
या।
खै दिनु।
यत्तिकै मिठो भइरहेछ त नि।
हो?
या।
सजिलो गरेर खानु न, जसरी सजिलो लाग्छ त्यसरी।
खसीको करङ पनि कोही कोही बेला चाहिँ नपाउने।
करङ जस्तो।
खान्छु अहिले। ल।
दिनुहोस् मलाई। म त झोल हालेर खानु पर्यो अझ। तपाईँलाई पनि लगाइदिनु पर्छ नि भन्नु है।
हजुर।
झोल यता दिनु।
पुरै होइन, आधा हालिदेऊ न।
झोल लगाइदिउँ? थालमा लगाइदिउँ कि कचौरामा लगाइदिउँ त?
कचौरामा, थालमै हालिदेऊ न त।
तपाईँलाई जे गरेर खानु मन लाग्छ खानु लु, म यहीँ लगाइदिन्छु।
करङलाई बार्बिक्यू गरेर खायो भने पनि एकदमै मिठो हुन्छ है। तर त्योभन्दा चाहिँ खसीको चाहिँ सकेसम्म यसरी खाँदा ठिक हुने रहेछ।
झोल
सानो हुन्छ, अरूको करङ अलिक ठुलो हुन्छ, बार्बिक्यू गर्दा ठिकै पनि हुन्छ। खसीको त आधी मासु फेरि करङमै जाने रहेछ।
गाह्रो छ।
गाह्रो छ।
बोसो।
आँखाभरि मिठो छ है, एकदम पिरो।
फोका भएन भात।
यतिको मिठो भइरहेछ त नि। अचार त यहाँ राखेर खानु पऱ्यो। मजा आयो है। पिरो।
क्या मिठो यो बोसो।
अमिलो पनि।
वाउ।
अमिलो। मजाको तातो रहेछ अझै।
हो?
रस त। गजब।
खान चाह्यो भने भन्नु है।
यस्तो खाना खायो अझै।
थोरै रस साथ। नहाल्नु है। ए, चाहियो।
ल, यो पिरोले मार्ने भयो अब। झलक्क यहाँनिर खानु अब चाहिँ यो चाहिँदैन।
दिनु। थोरै लगाइदिउँ।
पिरो।
धेरै बिहा रहेछ।
अमिलो खानु पऱ्यो, पिरो कडा भयो। पसिना निकाल्यो मलाई त। एकदमै पिरो रहेछ।
थोरै भात।
निकाल्यो। बियो धेरै छ यसमा।
प्याज त अब त।
गनाउँछ है मुख।
तिमीहरूलाई खानु पनि छ, मुख बनाउनु पनि छ।
बनाउनु।
हामी बाहिर निस्किन्छौँ नि त अब। अनि यहाँकालाई चाहिँ फेरि त्यो लसुनको गन्ध, प्याजको गन्ध, आमामामा उठेरै हिँड्छ भनेको सिटमा। काहीँसँग छ भने पनि है।
पिरो त कक्कै पाऱ्यो नि त।
कक्लक्कै पाऱ्यो। काँक्रा नि खानु। आज गेडा निकाल्नु बिर्सेछ।
अमिलो।
दाँतै सर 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 बनायो। अझै धुट्टा छ।
खाऊ है।
म त सुरु सुरुमा यो करङ मात्र यसरी बेच्न राख्थेँ नि त, यो हड्डी मात्र चाहिँ कसले किनेर खान्छ होला जस्तो लाग्थ्यो कि मलाई। मुख पुस्नु यहाँ त्यो रहेछ। पछि त एकचोटि कहिले पो अब मासु किन्न गइँदैन नि त पहिला, अब घरमा पनि म त्यति जाँदैन थियो, कुन पार्टमा कस्तो मासु हुन्छ मलाई त्यति राम्रो थाहा हुँदैन थियो। मलाई थाहा हुने मासु कहाँ मासु हुन्छ भने त्यही तिघ्रामा मासु बढी हुन्छ भन्ने मात्र थाहा छ है फेरि। अनि एकचोटि त एउटा मान्छेलाई काट्दै गरेर बेचेको देख्दाखेरि पो आ टन्नै मासु र बोसो पनि हुँदो रहेछ भनेर अनि पक्लेको म यो
पल्केको, पक्लेको होइन, पल्केको।
पिल्केको।
पल्केको, पक्लेको होइन। पक्लिने चाहिँ हिउँ पक्लिन्छ, आइसक्रिम पक्लिन्छ।
अनि बोधो दिमाग पक्लेको नि त नि, बोधो दिमाग पक्लेर अनि कुरा छिरेको नि त।
तर करङको मासु यस्तो मिठो मासुमा पर्छ भनेर साँच्चै मलाई पनि थाहा थिएन। अनि जब एउटा ठाउँमा काम गर्न गयो, त्यहाँ चाहिँ अत्याधिक बेच्ने कि तपाईँको अलिअलि होइन, अत्याधिक बेच्ने। अनि त्यो भएपछि त्यहाँबाट थाहा भयो करङको मासु चाहिँ स्पेसल रहेछ भन्ने चाहिँ।
नत्र त हाम्रोतिर त सबै मिसाएर एकैचोटि दिन्छ त नि होइन?
दिन्छ, त्यस्तो हुन्थ्यो। अनि यहाँ चाहिँ एक ठाउँमा पहिला मैले काम गर्ने ठाउँमा चाहिँ करङको मासु अत्याधिक बेच्ने, अलिअलि होइन। उसकोमा त दिनमा केही नभए पनि 20 किलोभन्दा बढी त करङको मासु कम्ती बेचेकै 20 किलो करङको मासु मात्रै त्यति। त्यो अरू कति धेरै खाले खाना हुँदा हुँदै करङ मात्रै त्यत्रो बेच्थ्यो। त्यहाँदेखि पल्केको हामी चाहिँ। त्यो रेस्टुरेन्टमा स्पेसल चाहिँ करङ बार्बिक्यू गरेको करङ, डल्लै करङ सट्टै बार्बिक्यू गर्ने अनि टेबलमा लगेर काटेर दिने सर्ट सर्ट सर्ट।
तर यतातिर खान्छन्, रुचाउँछन् धेरै करङ।
फेभरेटमा पर्दो रहेछ यहाँ। अब हामीलाई चाहिँ मासु हुन्न जस्तो लाग्थ्यो सुरु सुरुमा चाहिँ, तर मासु जतिको बेच्ने रहेछ।
खानु न।
अब त
काँक्रा खानु, अचार। अलिक बढी सिठी लगाएको भए चाहिँ मजाले पाक्ने रहेछ नि, करङबाट स्याटर आउने रहेछ है।
सडक सडक आउँथ्यो, हामीले सिटी कम लागेको छ। यो चाहिँ पहिलोचोटि यस्तो बनाएको त तिमीले के भयो? तिमीलाई त थाहा पो हुन्थ्यो त पुरो पुरो।
मातेको ओभर स्मार्ट भएको। त्योभन्दा पनि टाइम याद नभएको कि कतिखेर हाल्यो भनेर।
यो त सकिन्न क्या हो क्या अरे।
उसो भए भरे बेलुका खानु पर्ला।
म त थालै उठाएर पिउँछु अलिकति मिठो रस चाहिँ।
तर यो खसीको मासु नि बोसेदार मासु नै मान्छ क्यारे है।
खै थाहा भएन त्यो चाहिँ।
जहिले यो पहिला नि, पहिलातिर नि यो खसीको मासुहरू बनाउँदाखेरि जहिले यो चिल्लो बढी फ्यात्तक्क फ्यात देख्छ नि त।
मोटो मोटो खसीको मासु मिठो हुन्छ, साह्रो हुँदैन।
तर भैँसीकोमा नि हुन्छ हौ यस्तो त। कुखुराकोमा चाहिँ त्यति हुन्न क्यारे।
कुखुराकोमा फ्याट कम हुन्छ नि त।
ठुल्ला मेकअप गरेर आउनुहोस्, मेकअप गरेर आउनुहोस् भन्नुहुन्छ। धेरैजनाले गुनासो पोख्नु भएको छ। लौ न मेकअप गरिदिनु पर्यो। अस्ति त्यो ब्लाइन्ड फोल्डको जस्तो होइन, अलि राम्रो।
गर्नु मन छ भने त म गरिदिन्छु मैले जाने जति।
थाहा पाउनु भयो नि जाने जति कति छ भनेर त अस्ति नै देखिसक्नु भयो होला नि।
त्यो त ब्लाइन्ड फोल्ड अचेल सिक्छु नि म युट्युब हेरेर भए पनि।
मान्छेले सान्ने मान्छेले त्यो आँखामा पट्टी बाँधेर त्यो सुसाइड रे त्यो लङ सुट हान्नेहरूले कसरी हान्छ, टुडुङ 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 टक्क लाएर ठड्याङ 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 ढालिदिन्छ।
त्यो त जान्नेले हानेको नि त, हामी त अनि लाइफमा फर्स्ट टाइम मेकअपको सामान छोएकोले कसरी गर्छ।
अनि जान्नु पऱ्यो नि त नि।
लु है भनिदिनुहोस् हजुरहरूको ठुले एक्सपर्ट हुनु पऱ्यो त्यसको लागि भनेर।
रहर छ भने म त बनिदिन्छु, तिमी गर्छु भन्छौ भने त म गरिदिन्छु। किनभने उसको इच्छा नै नभएर उसले यस्तो कुरामा कहिल्यै पनि केही पनि इच्छा नदेखाएको भएर मैले पनि भन्थेँ पहिला पहिला अलि चट्ट मेकअप गर्नु, छोरी मान्छे जस्तो हुनु, अलिकति कपाल सपाललाई कोही कोही बेला कर्ली गर्नु, कोही बेला कलर गर्नु भनेर भन्थेँ। तर उसलाई त्यस्तो कुरामा अल्छी लाग्ने।
एकजना दिदीले भन्नुभएको थियो नि त, बुढा घरमा आउँदाखेरि घर पोतेको र बुढी पोतेको, बुढी लिपेको देख्दै राम्रो हुन्छ अरे कि। त्यस्तो खोज्छन् कि के हो कि खै थाहा छैन है मलाई चाहिँ। अब म चाहिँ यस्तो नै छु, म चाहिँ अब
त्यो चाहिँ यथार्थ नै होला होला होइन, यथार्थ नै होला। तर म फेरि त्यस्तो चाहिँ अलि छुइनँ। म चाहिँ उसको सिम्प्लिसिटीबाटै प्रभावित भएका मान्छे पनि हो, अनि मलाई त्यही नै मन परिरहेको छ। तर उसले इच्छा राख्यो भने चाहिँ अझै अझै पनि ढिलो चाहिँ भन्दिनँ, म गरिदिन्छु तिमीलाई। तर
यहाँका मान्छेहरू 85-90 वर्षकाहरू ट्रिक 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 गरेर हिँड्छ, उनीहरूलाई ढिला हुँदैन। के ढिला भनेको के हो म त कुरा बुझ्दिनँ।
अनि त्यो त ढिला त हुँदैन, ढिला चाहिँ भएको होइन। तर अब
मन कहिले पनि बुढा हुनु हुँदैन, आफ्नो दिमाग कहिले बुढा हुनु हुँदैन। दिमाग काम गर्ने हरेक सोच्ने शक्ति छ, हरेक क्षमतामा आफूलाई I can do it भन्ने पाराको भयो भने चाहिँ हुन्छ। सोह्र सिँगार अब म जाने भने चाहिँ पक्कै पनि कुनै दिन म एकदमै परी जस्तो म बनेर आउने छु हजुरहरू सामु, अनि हजुरहरू त हेरेको हेरै बन्नुहुनेछ अरे के।
तर अब तिमीले नजानेर पनि तिमी त नजानेरै जाँगर नभएरै नगरेको होला कि के होला के होला।
खै के हो कि थाहा छैन।
तर म त्यसैमा प्रभावित थिएँ अनि प्रभावित पनि छु। अनि उसले गर्छु भन्यो भने ढिलो भएको छैन जस्तो चाहिँ मलाई पनि लाग्छ। तर उसले गर्छु भनेर भन्छ।
होइन, ढिलो चाहिँ केलाई भन्छ भनेको के? ढिलो चाहिँ भनेको चाहिँ के हो? म चाहिँ त्यो चाहिँ कुरा बुझ्दिनँ कि ढिलो भनेको के हो?
छोड्थ्यो छोड्थ्यो, ल धेरै कुरा नगरौँ।
त्यस्तो होइन। तर हजुरहरूले माया गरेर भनिदिनुहुन्छ, हेयर स्टाइल चेन्ज गर्नुहोस्, अलिकति हल्का मेकअप गरेर आउनुहोस्, मेकअप नै गर्नुहुन्न भने यो चुस्सो कपाल अगाडि किन निकाल्नुहुन्छ पनि भन्नुहुन्छ। यो कपाल चाहिँ मेरो छोटो कपाल छ, माथि यसरी बाँधेर खाँदाखेरि सजिलो हुन्छ अनि पछाडिबाट फिलिलिलिक गरेर आफै अगाडि आइसिन्छ। अब उहाँ हजुर पनि कुनै दिन लामो बन्नुहुन्छ होला अनि यो कपाल पनि आउनुहुन्न होला, मलाई आशा लाग्दछ। तर पहिला मेरो कपाल त एकदम नै लामो कपाल भएको मान्छे हो नि म, कम्मरभन्दा मुनि मुनि आउने, आमामामा बाक्लो।
असाध्यै
तर पछि अब
मैले देखेको बेला त्यस्तो थियो होइन।
पछि अनि अब त्यस्तै हो, बिहानै उठ, 4 बजी उठ, नुहाऊ, कपाल कतिखेर सुकाउने, कतिखेर धुने, कतिखेर चट्ट परेर काममा जाने, कतिखेर स्कुल जाने है, कतिखेर कामबाट आउने, कपालले नै टाइम खाइदिने क्या, लुज्जा त भनेर स्वाट्टै काटिदिएको मैले त एकचोटि त। अनि त्यो बेलादेखि छोटोको छोटै छ। अब कुनै दिन कुनै समय आउँछ होला एकदम नै वाउ हाम्री ठुली आइन् है वाउ भन्नुहुन्छ होला।
अनि रहर गर्छ।
अब हेरौँ, आशा गरौँ।
त्यस्तो त त्यस्तो उहाँहरूले भनि नै राख्नुभएको छ, तिमी चाहे शृङ्गार गर नगर। उहाँहरूले एउटै मात्र सल्लाह के दिनुभएको हो भने तिमी जे छौ त्यो राम्रै छौ, अझै राम्रो बन्न सक्छौ भनेर मात्रै सल्लाह दिनुभयो।
त्यही त मलाई थाहा छ, मैले त्यही बुझेको, मैले नराम्रो बुझ्न खोजेको होइन।
त्यो भन्नुभयो।
अब
त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथ र तपाईँहरूले दिनुभएको सल्लाह सुझाव सकेसम्म हामी चाहिँ पालना गर्ने चाहिँ प्रयास गर्नेछौँ। अब समय परिस्थितिले हामीले तत्कालको तत्काल तपाईँले आज भन्नुभयो भोलिदेखि नै चाहिँ हामीले चेन्ज गर्न सकिरहेका छैनौँ। अब अलिकति अब काम टाइम पनि लाग्ने, कामसाम पनि गर्नै पऱ्यो, बच्चा पनि हेर्नै पऱ्यो, त्यस्तै त्यस्तै भएर सबै कुरा पालना गरिहाल्न ढ्याकढ्याक अब तपाईँले भन्नुभएको सल्लाह सुझाव सुनेर ठ्याक अगाडि बढ्नलाई नै गाह्रो भएको छ।
टाइम लाग्छ, समय लाग्छ। अहिले
तर पनि तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीले एउटा एउटा त्यो अक्षर पनि नछुटाइ हेर्ने गरेका छौँ। त्यसमा हामीले सकिन्जेल माया व्यक्त गर्ने गरेका छौँ। हाम्रो मनमुटुबाट दिएको त्यो ससानो स्टिकरै भयो भने त्यो मनमुटुबाट दिएका छौँ। तपाईँ हाम्रो हार्ट टु हार्ट कनेक्सन छ त्यसमा है। यसको तपाईँहरूको यो मायाको लागि फेरि पनि हामी ठुलो परिवार मेरो सानो बेबी लगायतले तपाईँहरूलाई हार्दिक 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 आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि तपाईँहरूले यस्तो माया हामीलाई निरन्तर दिइराख्नुहुनेछ।
त्यही भएर हामीले पनि तपाईँहरूलाई सधैँ मायाकै आँखाले हेर्ने गर्छौँ, जता पनि हामी त माया माया देख्छौँ हौ।
अनि
यो ठुलीले ठुलीलाई बोल्नै दिँदैन भन्दै हुनुहुन्छ होला नि फेरि।
म चाहिँ बढी बोल्छु कि बोल्न थालेपछि त्यो चाहिँ मेरो कमजोरी नै हो।
अरूलाई बोल्नै दिन्न, म बोल्न थालिसकेपछि अरूलाई बोल्नै दिन्न, मेरो चाहिँ साह्रै नराम्रो।
अनि त्यही भएर म बिच बिचमा च्वास्स च्वास्स ब्रेक लगाउन जान्छु कि।
त्यही हो कुरा चाहिँ होइन। तपाईँहरूले हामीलाई पक्कै पनि लाइक गरिराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, भ्याइ नभ्याइकन जसरी भन्नुहुन्छ, त्यसको लागि हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ। अनि आगामी दिनमा सब्सक्राइब गर्नुभएको छैन भने ट्याङ्गै आइडी बनाएर ड्याम्मै सब्सक्राइब गर्नुहुन्छ भने
ट्विक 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 बेल आइकन ट्विक।
एकचोटि मात्र गरिदिनु भयो भने हुन्छ हामीलाई त्यो। अनि लाइक प्रत्येक भिडियोलाई एकचोटि मात्र गरिदिनु भयो भने हुन्छ होइन, हेर्न चाहिँ सयौँचोटि हेरिदिनु भयो भने झन् आभार व्यक्त गर्दछौँ हामी। अनि कमेन्ट तपाईँहरूको सल्लाह सुझाव चाहिँ हजारौँ राख्नुभयो भने हामी आभारी व्यक्त हुनेछौँ। हस् त, आजको दिन तपाईँहरूको अत्यन्तै शुभभन्दा शुभ रहोस्, एकदमै शुभ समाचार सुन्ने दिन रहोस्, शुभ भोजन मात्र मिल्ने दिन रहोस्, अनि शुभ व्यक्तिहरू एकदमै क्वालिटी टाइमको दिन रहोस् भन्दै हामी ठुलो परिवार बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, शुभ दिन, धेरै माया।
नमस्ते, शुभ दिन, धेरै माया, बाई बाई, धेरै माया।
मैले त माया नगरौँ होला है। हस्,
अनि पुरै शीतलै शीतल भरिएको दिन, अचेल सबैतिर गर्मी बढिरहेछ नि त, बिजोग छ, खाना खाने अवस्था छैन।
अनि बाई बाई गरेपछि के गफ गरिबस्यो तिमी पनि?
होइन, अब भयो भने अनि त्यो क्यामेरा हुन्जेलसम्म मात्र उहाँहरूलाई माया छ भनेर होइन नि त, क्यामेरा बन्द भयो भने बिचरा अचेल कति गर्मी छ भन्ने हुन्छ नि त।
अचम्म।
नेपालमा त अहिले त खाना खाने अवस्था छैन, के खाने, यस्तो तातो तातो खानाहरू त गाह्रो छ।
त्यो त म बुझ्छु,
हाम्रो आमाले भन्नुभएको थियो खाना खान मनै छैन भनेर बिचरा दही र भात खानुभएछ। ए बुढी मान्छेलाई नपचेर बिजोग छ यस्तो हुँदाखेरि चाहिँ। तर चिसो ठाउँ नै राम्रो है खाना खानको लागि चाहिँ।
तर यति साह्रो चिसो नहुनु खोइ, गर्मी एउटा एक दिन राम्रो घाम लागेको होइन यो वर्ष, के भएको अहिलेसम्म? बार्बिक्यू गर्न जाउँ भनेको बार्बिक्यू गर्नलाई चान्सै छैन। कुनै कुनै वर्ष फेरि यस्तो धेरै राम्रो घाम लाग्छ यहाँ होइन, तर यो वर्ष चाहिँ अहिलेसम्म राम्रो घाम लागेको दिनै भएन।
अब आउँछ होला, जतिखेर पनि पानी झ्याल्याल्याल्याले झ्याल्याल्याले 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 गर्छ, एकैछिनमा पानी, एकैछिनमा हावा, एकैछिनमा खुल्ला मौसम।
आउँछ होला, अहिलेसम्म तातो पसेकै छैन यहाँ त। जा
स्ट्रबेरी टिप्न जाने पनि पाएको छैन।
स्ट्रबेरी टिप्न जानुपर्ने, त्यो पनि अब मौसम जान लागि, के अरे सिजन जान लागिसक्यो, घाम लाग्ने होइन, फेरि घाम नलागे स्ट्रबेरी मिठो हुँदैन नि, थाहा छ?
मिठो हुन्न फेरि त्यो पानी परेपछि, पानी आज परेको छ भोलि जान मन लाग्दैन कि, त्यो सबै हिलो हिलो भद्ना पनि त्यो स्ट्रबेरी नै कराङ कराङ माटो खाए जस्तो हुन्छ है, मिठो हुन्न।
हिलो हुन्छ, त्यस्तो हुन्छ। एउटा फिल्ड छ, त्यो फिल्डमा दिनभरि लाएर अघाउन्जेल खाने हो, अनि कति टिपेर ल्याउन सक्छ त्यो टिपेर ल्याएको मात्रै दाम तिर्नुपर्ने हो। त्यहीँ बारीमै बसेर खाएको चाहिँ पैसा लाग्दैन।
बारीको नो मनी, जब त्यो ढोका क्रस हुन थाल्यो त्यसपछिबाट मनी मनी गर्दै आउँछ।
त्यहाँ चाहिँ घरमा ल्याउने मात्र पैसा लाग्ने, त्यहाँ बारीमै खाएको पैसा नलाग्ने ठाउँ छ। त्यो प्रत्येक वर्ष खुल्छ त्यहाँ चाहिँ, घरबाट त्यति टाढा पर्दैन।
लु लु तपाईँ त गफेर पो बस्नु थाल्यो त, अब भराक भुरुक उठिहालौँ।
ल ल, हस् त, धेरै धन्यवाद।
लु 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 छिटो छिटो छिटो
उठ्नु पो थाल्नु पऱ्यो, बिर्सेछु त हौ म त, उठ्नु है गफै गरेर बसिरहेको रहेछ त।
उठौँ उठौँ, हैट कहाँ काम छैन, गफ अलिकति चस्स निकाल्नुपर्छ, गफ त हानेको हाने हानेको हाने हानेको हाने। कहिलेकाहीँ त म त यहाँ बसे बसे निदाइदिन्छु हौ।
गफ नदेऊ कि तिमी चाहिँ ओभर नाटक गरे अब चाहिँ।
त्यो त्यो हामीले राख्ने होइन कि त्यो भिडियोमा स्वाट्टै जाए उहाँको गफ त हाल्न थाल्यो भने त तपाईँहरू त हेरे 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 भोलिपल्ट बिहान हुन्जेलसम्म पनि चलिरहन्छ उहाँको गफ त।
छोडिदिउँ छोडिदिउँ, गफ बढी बढी गफ दियो तिमीले अब चाहिँ।
त्यही भएर त्यो भिडियो चाहिँ बन्द गरिहाल्नु त,